साथीहरू, म तपाईंलाई एउटा प्रश्न सोध्न चाहन्छु। के तपाईंले कहिले याद गर्नुभएको छ, जो मानिसहरू सबैभन्दा धेरै बोल्छन् तिनीहरू प्राय सबैभन्दा कम उपलब्धि हासिल गर्छन्, अनि जो चुपचाप बस्छन्, शान्त रहन्छन्, एक्लै काम गर्छन्, तिनीहरू एक दिन संसारलाई चकित पारिदिन्छन्। यो कुनै संयोग होइन, यो एउटा धेरै गहिरो सत्य हो। आज म नेपोलियन हिलको गहिरो सन्देश तपाईंसँग साझा गर्न आएको छु, जुन सायद तपाईंको जीवनमा कसैले कहिल्यै भनेन। त्यो कुरा जुन तपाईंलाई अलि अनौठो लाग्न सक्छ, हुन सक्छ तपाईं सुरुमा सहमत नहुनुहोला, तर जब तपाईं पूरा सुनिसक्नुहुन्छ तब तपाईं भन्नुहुनेछ, यही त त्यो कुरा रहेछ जुन मैले वर्षौं अघि सुन्नुपर्थ्यो। त्यसैले आरामसँग बस्नुहोस् र अन्तसम्म मेरो साथमा रहनुहोस्, किनभने यो भिडियो केवल प्रेरणा दिनको लागि मात्र होइन, यो भिडियो तपाईंको सोचाइ पुरै बदलिदिनको लागि हो।
मलाई थाहा छ तपाईं थकित हुनुहुन्छ। मलाई थाहा छ तपाईं प्रयास गरिरहनु भएको छ, तर नतिजा आइरहेको छैन। मलाई थाहा छ तपाईं सोच्नुहुन्छ किन मेरो साथमै यस्तो भइरहेको छ। मलाई थाहा छ तपाईंलाई लाग्छ अरू सबै अगाडि निस्किरहेका छन् अनि तपाईं पछाडि छुट्नु भएको छ। र म तपाईंलाई वाचा गर्छु, आजको यो कुराकानीपछि तपाईंलाई एउटा बाटो देखिनेछ जसले तपाईंको पुरै जीवन बदलिदिनेछ। त्यसैले दाई, आरामले बस्नुहोस् अनि साथीहरू जसरी कुरा गरौँ। अनि यदि तपाईं अहिले मसँग हुनुहुन्छ भने लाइक ठोकिदिनुहोस् ताकि मलाई महसुस होस् तपाईं यहाँ हुनुहुन्छ। ठोकिसक्नुभयो? धन्यवाद यार। अब सुन्नुहोस्, म तपाईंलाई साँचो कुरा भन्छु, एउटा यस्तो सत्य जुन सायद तपाईंले पहिलो पटक सुन्न लाग्नुभएको छ। तपाईंलाई थाहा छ तपाईंको सबैभन्दा ठूलो समस्या के हो? यो होइन कि तपाईं सक्षम हुनुहुन्न, यो होइन कि तपाईंमा प्रतिभा छैन, यो होइन कि तपाईंको भाग्य खराब छ। तपाईंको वास्तविक समस्या यो हो, तपाईं आफ्नो ऊर्जा अरूसँग धेरै बाँडिरहनु भएको छ।
अब म तपाईंलाई तीनवटा सरल कुरा बताउँछु जसले तपाईंको जीवन पूर्ण रूपले बदलिदिनेछ। र म तपाईंलाई भन्छु, म माथि भरोसा गर्नुहोस्, म तपाईंको हित चाहन्छु, म चाहन्छु कि तपाईं सफल हुनुहोस्। त्यसैले ध्यान दिएर सुन्नुहोस् र पूरा अध्याय ध्यानपूर्वक सुन्नुहोस्, किनभने हरेक बुन्दा महत्त्वपूर्ण छ। अध्याय 1, एकान्तको चमत्कार, आफैसँग मित्रता। पहिलो कुरा, अलिकति एक्लै बस्नुहोस्, आफैसँग समय बिताउनुहोस्, आफैसँग मित्रता गर्नुहोस्। हेर्नुहोस्, म तपाईंलाई त्यो भन्नेछु जो कोही भन्दैन। तपाईं एक्लै हुन डराउनुहुन्छ। हो साथी, डराउनुहुन्छ, अनि यो स्वाभाविक हो। म पनि डराउँथे, किनभने जब तपाईं एक्लै हुनुहुन्छ तब तपाईंले आफ्ना वास्तविक प्रश्नहरूको सामना गर्नुपर्छ, आफ्ना वास्तविक भावनाहरूको सामना गर्नुपर्छ, आफ्ना वास्तविक समस्याहरूको सामना गर्नुपर्छ। अनि त्यो असहज छ, होइन? धेरै असहज छ, म बुझ्छु। तर म तपाईंलाई एउटा कुरा भन्छु, यसलाई मनदेखि सुन्नुहोस्, कृपया धेरै ध्यानपूर्वक सुन्नुहोस्। तपाईंका सबैभन्दा शक्तिशाली विचारहरू तब आउनेछन् जब तपाईं एक्लै हुनुहुन्छ। तपाईंको सबैभन्दा स्पष्ट सोच तब हुनेछ जब तपाईं एक्लै हुनुहुन्छ। तपाईंलाई आफ्ना वास्तविक लक्ष्यहरू तब बुझिनेछन् जब तपाईं एक्लै हुनुहुन्छ। तपाईंको पहिचान तब प्राप्त हुनेछ जब तपाईं एक्लै हुनुहुन्छ।
म तपाईंलाई दोष लगाइरहेको छैन, म बुझिरहेको छु। तपाईं हरेकलाई बताउनुहुन्छ कि तपाईं के गर्न लाग्नु भएको छ। तपाईं सबैसँग सल्लाह माग्नुहुन्छ, तपाईं सबैको राय सुन्नुहुन्छ, तपाईं सामाजिक सञ्जालमा सबै कुरा सेयर गर्नुहुन्छ अनि अन्योलमा पर्नुहुन्छ, हतोत्साहित हुनुहुन्छ, फेरि सोच्नुहुन्छ सायद म नै गलत छु, सही भनिरहेको छु कि छैन? कमेन्टमा छिटो भन्नुहोस्, के तपाईंले पनि कहिल्यै आफ्नो कुनै ठूलो योजना कसैलाई बताउनु भयो अनि त्यो योजना पुरै भएन? यदि भयो भने यस लेखिदिनुहोस्। म हेर्न चाहन्छु कतिजनासँग यस्तो भएको छ। इमान्दारीपूर्वक भन्नुहोस्, कसैले दोष लगाउँदैन, म यहाँ तपाईँको साथी हुँ। अनि यदि तपाईँले यस लेख्नुभयो भने चिन्ता नलिनुहोस्, तपाईँ एक्लो हुनुहुन्न, म पनि त्यही बाटो हिँडेको छु। र जब तपाईँले यस लेख्नुभयो तब तपाईँलाई थाहा छ किन त्यसो भयो। म तपाईँलाई एउटा मनोवैज्ञानिक सत्य सुनाउँछु। जब तपाईँले आफ्नो योजना सेयर गर्नुभयो तब तपाईँको दिमागले सोच्न थाल्यो, काम सकियो। तपाईँलाई राम्रो लाग्यो नि जब मानिसहरूले सुने, लाग्यो होला हो म केही गरिरहेको छु। मानिसहरूले तारिफ पनि गरे होलान्, वाह क्या योजना, ग्रेट यार। अनि त्यही क्षण तपाईँको दिमागले डोपामाइन निष्कासन गरिदियो। तपाईँलाई त्यो अनुभूति भयो जुन वास्तवमा काम गरेर पाउनु पर्थ्यो।
किनभने अहिले के भइरहेको छ, अहिले तपाईं यति धेरै मानिसहरूले घेरिनु भएको छ, यति धेरै आवाजहरूले घेरिनु भएको छ, यति धेरै रायहरूले घेरिनु भएको छ कि तपाईंलाई नै थाहा छैन तपाईं के चाहनुहुन्छ। तपाईंका आमा बुवा तपाईंबाट अरू नै चाहन्छन्, तपाईंका साथीहरू अरू नै भनिरहेछन्, नातागोता अरू नै सल्लाह दिइरहेछन्, सामाजिक सञ्जालमा अरू नै देखिरहेछ। अनि तपाईं बीचमा उभिनु भएको छ, पूर्णतया अन्योलग्रस्त।
तपाईंलाई थाहै छैन मेरो साँचो चाहना के हो, होइन र? अब कमेन्टमा भन्नुहोस्, के तपाईंलाई पनि कहिले लाग्छ तपाई अरूको जिन्दगी जिइरहनु भएको छ, आफ्नो होइन? के लाग्छ तपाई त्यो गरिरहनु भएको छ जो गर्नुपर्छ, न कि त्यो जो तपाई गर्न चाहनुहुन्छ? के लाग्छ तपाईंको जीवनमा तपाईंको आफ्नो नियन्त्रण छैन? यदि छ भने I feel this लेखिदिनुहोस्। मलाई थाहा छ धेरैले यस्तै महसुस गरिरहेका छन् र म तपाईंलाई भन्छु, तपाई एक्लो हुनुहुन्न। हामी सबै त्यहाँबाट गुज्रिएका छौँ। हेर्नुहोस्, म तपाईंलाई समाधान पनि बताउँछु। अत्यन्त सरल छ। आजैदेखि सुरु गर्नुहोस्। हरेक दिन केवल 20 मिनेट, केवल 20 मिनेट। म तपाईंसँग धेरै मागिरहेको छैन। कुनै फोन छैन, कुनै सङ्गीत छैन, कुनै टिभी छैन, कुनै मानिस छैन। केवल तपाई, सिर्फ तपाई। अनि ती 20 मिनेटमा तपाई के गर्नुहुन्छ? केही पनि होइन साथी। बस बस्नुहोस्, सोच्नुहोस्, आफैसँग बात गर्नुहोस्, आफ्ना सपनाहरूबारे सोच्नुहोस्, आफ्ना समस्याहरूबारे सोच्नुहोस्, आफ्ना खुसीहरूबारे सोच्नुहोस्, जे मनमा आउँछ त्यसबारे सोच्नुहोस्। कुनै संरचना छैन, कुनै नियम छैन, बस तपाई र तपाईंका विचारहरू। पहिलो 2-3 दिन अत्यन्तै अनौठो लाग्नेछ, एकदमै कम्ती लाग्नेछ। तपाईंको मन फोन उठाउन गर्नेछ, केही हेर्ने मन गर्नेछ, कसैसँग कुरा गर्ने मन गर्नेछ। तर म तपाईंलाई भन्छु, रोकिनुहोस्, बस रोकिनुहोस्। आफूलाई ती 20 मिनट दिनुहोस्, आफ्नो लागि त्यो समय निकाल्नुहोस्। अनि 5 देखि 7 दिनपछि पत्याउनुहोस्, चमत्कार हुन थाल्नेछ। तपाईंलाई विचारहरू आउन थाल्नेछन्, यस्ता विचार जो पहिला कहिल्यै आएनन्। तपाईंलाई आफ्ना लक्ष्यहरूबारे स्पष्टता प्राप्त हुन थाल्नेछ। तपाईंले बुझ्न थाल्नुहुनेछ तपाई वास्तवमा के चाहनुहुन्छ। तपाईंलाई आफ्नो आवाज सुनिन थाल्नेछ जो यति दिनदेखि अरूको आवाजमा हराएको थियो। अनि कमेन्टमा वाचा गर्नुहोस् साथी, के तपाई आजैदेखि यो सुरु गर्नुहुन्छ? केवल 20 मिनेट दैनिक, कुनै बहाना छैन, केवल 20 मिनेट। यदि हुन्छ भने I will start today लेख्नुहोस् अनि एक हप्तापछि फर्केर बताउनुहोस् कस्तो लाग्यो। म साँच्चै जान्न चाहन्छु। म तपाईंको कमेन्ट पर्खनेछु। वाचा। जब तपाई एक्लै बस्नुहुन्छ तब तपाईंको मनमा धेरै विचारहरू आउनेछन्, केही राम्रा, केही नराम्रा, केही सकारात्मक, केही नकारात्मक। अनि यो स्वाभाविक हो। तिनीहरूसँग नडराउनुहोस्, तिनलाई आउन दिनुहोस्, तिनलाई अवलोकन गर्नुहोस्, दोष नदिनुहोस्, केवल हेर्नुहोस्। यही हो मानसिक सजगता, माइन्डफुलनेस। यही त्यो अभ्यास हो जसले तपाईंको जीवन रूपान्तरण गरिदिनेछ। जब तपाई आफ्ना विचारहरूलाई अवलोकन गर्न सिक्नुहुन्छ तब तपाई तिनलाई नियन्त्रण गर्न पनि सिक्नुहुन्छ। अनि जब तपाई आफ्ना विचारहरूलाई नियन्त्रण गर्नुहुन्छ तब तपाई आफ्नो जीवनलाई नियन्त्रण गर्नुहुन्छ, किनभने तपाईंका विचारहरू नै तपाईंको कार्य बन्छन्, तपाईंका कार्यहरू तपाईंको बानी बन्छन्, अनि तपाईंका बानीहरू तपाईंको भाग्य बनाउँछन्। त्यसैले सब कुरा तपाईंका विचारहरूबाट सुरु हुन्छ अनि तपाईंका विचारहरू तब स्पष्ट हुन्छन् जब तपाई एक्लै हुनुहुन्छ।
अर्को कुरा, जब तपाईँ नियमित एक्लै समय बिताउनुहुन्छ तब तपाईँको आत्मजागरुकता बढ्छ। तपाईँ आफैलाई राम्रोसँग बुझ्न थाल्नुहुन्छ। तपाईँ जान्न थाल्नुहुन्छ मलाई केले खुसी बनाउँछ, केले दुखी बनाउँछ, केले प्रेरित गर्छ, केले डराउँछ। अनि जब तपाईँ आफैलाई बुझ्नुहुन्छ तब तपाईँ राम्रो निर्णय लिन सक्नुहुन्छ। अहिले के भइरहेको छ? अहिले तपाईँ अरूको कुरा सुनेर निर्णय लिइरहनु भएको छ। कसैले भन्छ यो गर, कसैले भन्छ त्यो गर, अनि तपाईँ अन्योलमा पर्नुहुन्छ। तर जब तपाईँ आफैलाई बुझ्नुहुन्छ तब तपाईँ आफ्नो प्रवृत्तिमा भरोसा गर्न सिक्नुहुन्छ अनि तपाईँको प्रवृत्तिले तपाईँलाई कहिल्यै धोका दिने छैन। कमेन्टमा बताउनुहोस्, तपाईँ कतिपटक यस्तो महसुस गर्नुहुन्छ जब तपाईँलाई थाहै थियो कि यो निर्णय गलत छ, तरै पनि तपाईँले कसैको कुरा सुनेर त्यो गरिदिनुभयो अनि पछि पछुताउनुभयो। कतिजनासँग यस्तो हुन्छ? I do this लेख्नुहोस्। मलाई थाहा छ धेरैले यो गल्ती गर्छन्। अध्याय 2, मौनताको कला, आफ्नो ऊर्जा बचाउनुहोस्। दोस्रो कुरा, कम बोल्नुहोस् साथी, धेरै कम बोल्नुहोस्, आफ्नो ऊर्जा बचाउनुहोस्। अब यो सुनेर तपाईँ सोच्नुहुनेछ, तर मानिसहरू के भन्लान्? यदि म कम बोले भने मानिसहरू सोच्लान् म अनौठो छु, म एकान्त प्रेमी छु, म घमण्डी छु। सही हो, मलाई थाहा छ तपाईँ यही सोचिरहनु भएको छ, किनभने हामी सबैलाई यही सिकाइएको छ नि, बोल्नु राम्रो हो, सञ्चार महत्त्वपूर्ण छ, सञ्जाल बनाउनुपर्छ। तर म तपाईँलाई एउटा सोध्छु, एउटा सिधा प्रश्न, तपाईँलाई के चाहिन्छ? मानिसहरूको तारिफ चाहिन्छ कि वास्तविक सफलता?
तपाईलाई राम्रो महसुस गर्नु छ कि राम्रो जीवन जिउनु छ? तपाई प्रसिद्ध बन्न चाहनुहुन्छ कि शक्तिशाली? किनभने यी सब अलग अलग चिज हुन् साथी, अनि तपाईले चयन गर्नुपर्छ। यदि तपाई प्रसिद्ध बन्न चाहनुहुन्छ भने हुन्छ, बोलिरहनुहोस्, सबैलाई बताइरहनुहोस् कि तपाई के गर्दै हुनुहुन्छ, सामाजिक सञ्जालमा पोस्ट गरिरहनुहोस्, स्टोरी हालिरहनुहोस्। तर यदि तपाई शक्तिशाली बन्न चाहनुहुन्छ, यदि तपाई साँच्चै केही हासिल गर्न चाहनुहुन्छ भने तपाईले सिक्नुपर्छ मौनताको कला।
हेर्नुहोस्, म तपाईलाई एउटा रहस्य बताउँछु जुन नेपोलियन हिलले बताएका थिए। एउटा धेरै ठूलो रहस्य। जब तपाई बोल्दै जानुहुन्छ, तपाई आफ्नो ऊर्जा खर्च गर्नुहुन्छ। हो साथी, तपाईको ऊर्जा बाहिर निस्कन्छ अनि काम गर्नका लागि ऊर्जा बाँकी रहँदैन। के तपाईले कहिले ध्यान दिनुभएको छ, जब तपाई कसैलाई आफ्नो योजना विस्तृत रूपमा बताउनुहुन्छ पूरा उत्साहका साथ, तब त्यसपछि त्यो योजनामा काम गर्ने मनै गर्दैन? किन? किनभने तपाईले बोल्नमा सबै ऊर्जा खर्च गरिदिनुभयो। तपाईभित्र त्यो आगो रहेन जो काम गर्नका लागि चाहिन्थ्यो। कमेन्टमा बताउनुहोस्, के तपाईसँग पनि यस्तो हुन्छ? जब तपाई कसैलाई आफ्नो योजना बताइदिनुहुन्छ तब गर्ने मन गर्दैन? जब तपाई आफ्ना लक्ष्यहरूबारे धेरै बोलिदिनुहुन्छ तब ती लक्ष्यमा पुग्ने प्रेरणा कम हुन्छ? यस लेख्नुहोस् यदि तपाईसँग यो हुन्छ भने। मलाई लाग्छ 90%ले यस लेख्नेछन्। हेरौँ कतिजना इमान्दार छन्। अनि एउटा अझै कुरा, जब तपाई आफ्नो योजना बताउनुहुन्छ तब मानिसहरू के गर्छन्? आफ्नो राय दिन थाल्छन्। चाहे तपाईले मागेको भए पनि नमागेको भए पनि उनीहरू दिन्छन्। यो नगर, त्यो नगर, यो हुँदैन, त्यो कठिन छ, मेरो साथीले प्रयास गरेको थियो, ऊ असफल भयो, बजारमा यो चल्दैन, तपाईसँग अनुभव छैन। अनि तपाईको मनमा शङ्का पैदा हुन्छ, तपाई अन्योलमा पर्नुहुन्छ, तपाईको आत्मविश्वास डगमगाउँछ अनि तपाई गर्नै छोड्नुहुन्छ या आधा मनले गर्नुहुन्छ अनि स्वाभाविक रूपमा असफल हुनुहुन्छ।
त्यसैले म तपाईलाई के भन्दैछु? म भन्दैछु, आफ्ना सपनाहरू गोप्य राख्नुहोस्, आफ्नो योजना मौन राख्नुहोस्, आफ्ना लक्ष्यहरू निजी राख्नुहोस्। बस गर्नुहोस्, चुपचाप गर्नुहोस्, नतिजालाई तपाईको लागि बोल्न दिनुहोस्। जब मानिसहरू सोध्छन् तिमी के गर्दैछौ, तब केवल मुस्कुराइदिनुहोस् र भन्नुहोस्, खासै केही होइन यार, काम चलिरहेछ। अत्यन्त सरल उत्तर। विस्तारमा नजानुहोस्, व्याख्या नगर्नुहोस्, औचित्य प्रमाणित नगर्नुहोस्, बस मुस्कान दिनुहोस् र विषय बदलिदिनुहोस्। अनि मौन रूपमा आफ्नो काम गरिरहनुहोस्, हरेक दिन लगातार, कसैलाई नबताई। अनि 6 महिनापछि जब तपाई सफल हुनुहुन्छ, जब तपाईले आफ्नो लक्ष्य हासिल गर्नुभएको हुन्छ, तब ती सबै स्वतः देख्नेछन्। तब तपाईलाई केही बोल्नै पर्दैन, तपाईको नतिजाले बोल्नेछ। अनि तिनीहरू छक्क पर्नेछन्। तिनीहरू सोध्नेछन्, दाई तपाईले यो कहिले गर्नुभयो, कसरी गर्नुभयो? अनि तब तपाई बोल्न सक्नुहुन्छ, तर त्यसभन्दा पहिला होइन। कृपया त्यसभन्दा पहिला होइन। अब कमेन्टमा एउटा अर्को बाचा गर्नुहोस्, अत्यन्त महत्त्वपूर्ण बाचा। के तपाई अघिल्लो 30 दिनसम्म आफ्नो योजना कसैलाई बताउनुहुन्न? बस मौन रूपमा काम गर्नुहुन्छ? यदि तपाई यति साहसी हुनुहुन्छ, यति बलियो हुनुहुन्छ भने I promise silence लेख्नुहोस्। म हेर्न चाहन्छु कतिजना यति साहसी छन्, कतिजनाले आफ्नो ऊर्जालाई भित्रै राख्न सक्छन्। कमेन्ट गर्नुहोस्।
अब म तपाईलाई अझ केही बताउँछु मौनताबारे। जब तपाई कम बोल्नुहुन्छ तब तपाई धेरै अवलोकन गर्नुहुन्छ। तपाईले ती चीजहरू याद गर्नुहुन्छ जो पहिला देखिँदैन थियो। तपाई ती कुराहरू सुन्नुहुन्छ जो पहिला सुनिँदैन थियो। तपाई मानिसहरूलाई बुझ्नुहुन्छ जो पहिला बुझिँदैन थियो। किनभने जब तपाई बोल्नमा व्यस्त हुनुहुन्छ तब तपाई सुन्न सक्नुहुन्न। जब तपाई आफ्नो कुरा गर्नमा व्यस्त हुनुहुन्छ तब तपाई अरूको कुरा सुन्न सक्नुहुन्न। अनि अरूको कुरामा धेरै सिक्ने मौका हुन्छ, धेरै पाठ लुकेका हुन्छन्। अनि सिक्नु अत्यन्त महत्त्वपूर्ण छ साथी। जो जीवनभर सिकिरहन्छन् तिनीहरू जीवनभर उन्नति गरिरहन्छन्। अनि जो सोच्छन् कि उनीहरूलाई सबै थाहा छ तिनीहरू त्यहीँ रोकिन्छन्। त्यसैले कम बोल्नुहोस्, धेरै सुन्नुहोस्, कम बताउनुहोस्, धेरै सिक्नुहोस्।
अर्को कुरा, जब तपाई मौन रहनुहुन्छ तब मानिसहरूले तपाईलाई अझ गम्भीरतापूर्वक लिन्छन्। यो अनौठो लाग्छ होइन? तर यो सत्य हो। जो धेरै बोल्छन् उनीहरूलाई कसैले गम्भीरतापूर्वक लिँदैन, तर जो कम बोल्छन्, जब उनीहरू बोल्छन् तब सबैले सुन्छन्, किनभने उनीहरूको शब्दमा भार हुन्छ, उनीहरूको कुरामा मूल्य हुन्छ। तपाईले ध्यान दिनुभएको होला, जो बैठकमा सबैभन्दा कम बोल्छन्, जब उनीहरू बोल्छन् तब सबै चुप भएर सुन्छन्।
किनभने उनीहरू बेकारका कुरा गर्दैनन्। तब बोल्छन् जब उनीहरूसँग केही महत्त्वपूर्ण भन्नलाई हुन्छ। अनि यही तपाईले पनि गर्नुपर्छ। कमेन्टमा बताउनुहोस् के तपाई त्यो मानिस बन्न चाहनुहुन्छ जसको कुरा सबैले सुनुन्, या त्यो जो धेरै बोल्छ तर कसैले सुन्दैन? इमान्दारीपूर्वक भन्नुहोस्। टाइप 1 या टाइप 2 लेख्नुहोस्। म हेर्न चाहन्छु तपाई के चुन्नुहुन्छ। अध्याय 3, अगाडि बढ्नुहोस्, चुपचाप, लगातार, एक्लै। अब आउँछ तेस्रो र सबैभन्दा महत्त्वपूर्ण कुरा, अगाडि बढ्नुहोस्। बस अगाडि बढिरहनुहोस्, चुपचाप, मौन रूपमा, लगातार। हेर्नुहोस् साथी, म तपाईलाई साँचो भन्छु, फेरि एकपटक अत्यन्त इमान्दारीपूर्वक भन्छु, जब तपाई एक्लै बस्नुहुन्छ र कम बोल्नुहुन्छ तब सुरुमा अत्यन्त अनौठो लाग्नेछ, अत्यन्त कठिन लाग्नेछ। मानिसहरूले याद गर्नेछन्, टिप्पणी गर्नेछन्, तपाईका साथीहरू सोध्नेछन्, ए यार तिमी त बदलियौ कि के, यति शान्त किन भयौ, हामीसँग किन समय बिताउँदैनौ, के हामी तिमीलाई मन पर्दैनौ? तपाईको परिवारले सोध्नेछ, तिमी यति एक्लै किन बस्छौ, केही समस्या छ, के तिमी उदास छौ, केही कुरा भएको छ? तपाईलाई लाग्नेछ सायद म गलत गरिरहेछु, सायद म मानिसहरूलाई चोट पुर्याइरहेछु, सायद म एकान्त प्रेमी बनिरहेछु। अनि त्यस समय तपाईलाई ठूलो प्रलोभन हुनेछ, फेरि पुरानै स्वभावमा फर्कने। तपाई सोच्नुहुनेछ, छोडिदिउँ यी सब, फेरि सामान्य बनौँ, सबैसँग घुमफिर गरौँ, सबैलाई आफ्ना कुरा बताउँ, कमसेकम एक्लोपन त महसुस हुँदैन। तर म तपाईलाई भन्छु र अत्यन्त गम्भीरतापूर्वक भन्छु, नछोड्नुहोला, कृपया नछोड्नुहोस्, अलि अझै, केवल अलि अझै होल्ड गर्नुहोस्, किनभने चमत्कार आउन लागेको छ। अलिकति प्रतीक्षा गर्नुहोस्। कमेन्टमा बताउनुहोस्, के तपाईले कहिल्यै केही सुरु गर्नुभयो अनि बीचमै छोडिदिनुभयो किनभने कठिन भयो, अनि पछि सोच्नुभयो, हाय काश मैले नछोडेको भए। कतिजनासँग यस्तो भएको छ? I quit too early लेखिदिनुहोस्। मलाई थाहा छ धेरैजनाले यो पछुताव गर्छन्। अनि म चाहन्न तपाईले पनि यो पछुताव गर्नुपरोस्, किनभने म तपाईलाई वाचा गर्छु, यदि तपाई 3 महिनासम्म एक्लै बस्नुभयो, कम बोल्नुभयो र मौन रूपमा आफ्नो काममा केन्द्रित रहनुभयो भने तपाईलाई फरक देखिन थाल्नेछ। तपाईको स्पष्टता बढ्नेछ, ध्यान केन्द्रित हुनेछ, उत्पादनशीलता बढ्नेछ, नतिजा बढ्नेछ। 6 महिनापछि मानिसहरूले याद गर्न थाल्नेछन्। तिनीहरू देख्नेछन्, यार यो मान्छे त केही भिन्न गर्दैछ, यसमा केही परिवर्तन आएको छ, यो पहिलाभन्दा बढी केन्द्रित देखिन्छ, पहिलाभन्दा बढी आत्मविश्वासी देखिन्छ। अनि तिनीहरूले तपाईलाई सोध्नेछन्, तिमीले यो कसरी गर्यौ? अनि एक वर्षपछि पत्याउनुहोस्, तिनै मानिसहरू जसले तपाईलाई अनौठो सम्झन्थे, जसले तपाईबारे टिप्पणी गर्थे, तिनीहरू तपाईबाट प्रेरित हुनेछन्। तिनीहरू तपाईबाट सिक्न चाहनेछन्। तिनीहरू सोध्नेछन्, दाई तपाईले यो सब कसरी हासिल गर्नुभयो? अनि तब तपाईलाई लाग्नेछ यी सब सार्थक थिए। हरेक त्यो एक्लो पल, हरेक त्यो मौन दिन, हरेक त्यो कठिन समय सबै सार्थक थिए। म तपाईलाई नेपोलियन हिलको एउटा व्यक्तिगत अनुभव सुनाउँछु, अत्यन्त व्यक्तिगत। जब नेपोलियन हिलले यो सब गर्न सुरु गरे, यो दर्शन अनुसरण गर्न थाले, तब मानिसहरूले सोचे उनी पागल भइसके। उनको साथीहरूले भने, नेपोलियन तिमी यति एक्लै किन बस्छौ, हामीसँग किन घुम्दैनौ, के हाम्रो मित्रतामा कुनै कमी छ? उनको परिवारले सोध्यो, तिमी यति कम किन बोल्छौ, के तिमी उदास छौ, केही समस्या छ, डाक्टरलाई देखाउनुपर्छ कि? अनि हिललाई साह्रै नराम्रो लाग्थ्यो। सायद म गलत छु, सायद म मानिसहरूलाई चोट पुर्याइरहेछु, सायद मैले यो सब गर्नु हुँदैन। तर उनले जारी राखे, उनले थामे, किनभने हिलसँग एउटा दृष्टिकोण थियो। उनलाई थाहा थियो उनी क बन्न चाहन्थे। हिललाई थाहा थियो उनको एउटा उद्देश्य छ र हिल त्यो उद्देश्यसम्म पुग्न चाहन्थे। आज यति वर्षपछि तिनै मानिसहरू हिलबाट प्रेरित हुन्छन्। तिनै मानिसहरू हिलका पुस्तक पढ्छन्, हिलका सिद्धान्तहरू अनुसरण गर्छन्। अनि उनलाई लाग्थ्यो यो सब सार्थक थियो। हरेक एक्लो पल, हरेक मौन दिन सबै सार्थक थियो।
कमेन्टमा बताउनुहोस्, के तपाई पनि यो यात्रा गर्न चाहनुहुन्छ? के तपाई पनि एक्लै हिँड्न तयार हुनुहुन्छ? के तपाई मौन रहन तयार हुनुहुन्छ? यदि हुन्छ भने I am ready for this journey लेख्नुहोस्। अनि यदि तपाई डराउनु भएको छ भने त्यो पनि लेख्नुहोस्, I am scared but I will try. इमान्दारी सबैभन्दा महत्त्वपूर्ण छ यार। मलाई थाहा हुनुपर्छ तपाई कहाँ हुनुहुन्छ। र हेर्नुहोस्, यदि तपाईले म डराएको छु लेख्नुभयो भने पनि केही छैन, म दोष लगाइरहेको छैन। डर लाग्नु पूर्णतया स्वाभाविक हो। मलाई पनि डर लाग्थ्यो, सबैलाई डर लाग्छ। तर तपाईलाई थाहा छ नायक र कायरमा के फरक छ?
दुवैलाई डर लाग्छ, तर नायकले डरका बावजुद पनि गर्छन्। उनीहरू डर महसुस गर्छन् र जसरी पनि गर्छन्। त्यसैले डर त रहनेछ, तर तपाईँ फेरि पनि गर्नुहुनेछ। सहमत? अध्याय 4, 30 Day Silence Transformation Challenge, तपाईको मार्गचित्र। अब म तपाईलाई एउटा व्यावहारिक चुनौती दिन्छु, अत्यन्त स्पष्ट, अत्यन्त विशेष। अनि यो चुनौती केवल उनीहरूका लागि हो जो गम्भीरतापूर्वक आफ्नो जीवन बदल्न चाहन्छन्। बाँकीले छाड्न सक्छन्, तर यदि तपाईँ गम्भीर हुनुहुन्छ भने धेरै ध्यान दिएर सुन्नुहोस्। यस चुनौतीको नाम हो 30 Day Silence Transformation। अनि यो छ तपाईको मार्गचित्र। अघिल्लो 30 दिनसम्म तपाईँ तीनवटा कुरा गर्नुहुनेछ, केवल 3, तर हरेक दिन बिना कुनै बहाना, बिना कुनै अन्तराल, 30 दिन लगातार।
पहिलो, हरेक दिन 20 मिनेट पूर्णतया एक्लै बिताउनुहोस्। कुनै फोन छैन, कुनै सङ्गीत छैन, कुनै विकर्षण छैन, केवल तपाईँ र तपाईँका विचारहरू। यो 20 मिनेट तपाईँ बिहान उठेपछि लिन सक्नुहुन्छ या राति सुत्न अघि, तपाईँको रोजाई, तर हरेक दिन। दोस्रो, तपाईँ आफ्नो योजना, सपना या लक्ष्यहरू कसैलाई बताउनुहुने छैन। पटक्कै कसैलाई होइन, न साथीहरूलाई, न परिवारलाई, न सामाजिक सञ्जालमा। शून्य बाँडफाँड, केवल गर्नुहोस्, मौन रूपमा बाँड्नुहोस्। तेस्रो, तपाईँ हरेक दिन आफ्नो मुख्य लक्ष्यमा काम गर्नुहुनेछ, चाहे थोरै होस् चाहे धेरै, तर हरेक दिन केही न केही। लगातारता सबैभन्दा महत्त्वपूर्ण छ। हरेक दिन एक कदम, अनि कसैले बताउनु छैन, केवल गर्नु छ। अनि 30 दिनपछि जब तपाईले यो चुनौती पूरा गर्नुभएको हुन्छ, तब तपाईँ यस भिडियोमा फर्केर आउनुहुनेछ र कमेन्टमा 3 कुरा लेख्नुहुनेछ। 1, तपाईको जीवनमा के फरक पर्यो? 2, के तपाईले आफ्नो लक्ष्य हासिल गर्नुभयो? 3, यो अनुभव कस्तो रह्यो? अनि म यहाँ तपाईहरूको कमेन्ट पढ्न आउनेछु। वाचा। कमेन्टमा अहिले नै लेख्नुहोस्, I accept 30 days silent transformation challenge, यदि तपाईँ यो गर्नुहुन्छ भने। र आजको मिति पनि लेख्नुहोस्, किनभने 30 दिनपछि फर्किँदा तपाईलाई थाहा हुनुपर्छ कहिले सुरु गरेको थियो। त्यसैले I accept starting from आजको मिति लेख्नुहोस्। अहिले कमेन्ट गर्नुहोस्, म प्रतीक्षा गरिरहेको छु।
अध्याय 5, सहयोगी सुझावहरू र सामान्य गल्तीहरू। अब म तपाईलाई केही सुझाव दिन्छु जसले यस यात्रामा सहयोग गर्नेछन्। अत्यन्त व्यावहारिक सुझावहरू। सुझाव नम्बर 1, जब तपाईँ ती 20 मिनेट एक्लै बस्नुहुन्छ तब साथमा एउटा दैनिकी जर्नल राख्नुहोस्। यदि कुनै महत्त्वपूर्ण विचार आयो, कुनै उपाय आयो भने त्यसलाई लेखिदिनुहोस्, किनभने एक्लो समयमा सबैभन्दा उत्तम विचारहरू आउँछन्। अनि यदि तपाईले तिनलाई लेख्नु भएन भने बिर्सनुहुन्छ। सुझाव नम्बर 2, जब मानिसहरूले सोध्छन् तिमी के गर्दैछौ, तब एउटा सरल उत्तर तयार राख्नुहोस्। केही यस्तो भन्नुहोस्, खासै केही होइन यार, केही काम चलिरहेछ, हेरौँ के हुन्छ। अनि मुस्कुराइदिनुहोस् र विषय बदलिदिनुहोस्। विस्तारमा जाने आवश्यकता छैन, व्याख्या गर्ने आवश्यकता छैन। सुझाव नम्बर 3, यदि तपाईलाई एकाकी महसुस हुन्छ भने याद राख्नुहोस्, एक्लो हुनु र एकाकी हुनु दुई भिन्न कुरा हुन्। एक्लो हुनु भनेको तपाईँ आफूसँग हुनुहुन्छ, एकाकी हुनु भनेको तपाईँ आफूबाट टाढा हुनुहुन्छ। त्यसैले जब तपाईँ एक्लै बस्नुहुन्छ, आफूसँग मित्रता गर्नुहोस्, आफूसँग बात गर्नुहोस्, आफैलाई चिन्नुहोस्, तब तपाईँ कहिल्यै एकाकी महसुस गर्नुहुन्न। सुझाव नम्बर 4, यदि कसैले तपाईलाई निरुत्साहित गर्छ, हतोत्साहित गर्छ भने उनीहरूसँग बहस नगर्नुहोस्। केवल सुनिदिनुहोस्, टिपोट गर्नुहोस् अनि आफ्नो काम गरिरहनुहोस्, किनभने तपाईँ उनीहरूलाई विश्वस्त गराउनका लागि हुनुहुन्न, तपाईँ आफ्नो लक्ष्य हासिल गर्नका लागि हुनुहुन्छ। उनीहरूको स्वीकृति आवश्यक छैन। तपाईको ध्यान लक्ष्यमा हुनुपर्छ, उनीहरूको रायमा होइन। सुझाव नम्बर 5, हरेक हप्ता आफ्नो प्रगति समीक्षा गर्नुहोस्, तर निजी रूपमा। आफ्नो दैनिकीमा लेख्नुहोस्, यस हप्ता के राम्रो भयो, के गलत भयो, अघिल्लो हप्ता के अझ राम्रो गर्न सकिन्छ। यो आत्मचिन्तन अत्यन्त शक्तिशाली छ अनि कसैलाई बताउनु हुँदैन। यो केवल तपाईँ र तपाईँ बीचको कुरा हो।
अब म तपाईलाई केही सामान्य गल्तीहरूबारे बताउँछु जो मानिसहरू गर्छन्, ताकि तपाईँ यी गल्तीहरू नगर्नुहोस्। गल्ती नम्बर 1, मानिसहरू अति चरमपन्थी बनिहाल्छन्। उनीहरू सोध्छन्, मैले पूर्ण रूपमा सबैबाट अलग्गिनुपर्छ, कसैसँग बात नगर्ने, कसैलाई नभेट्ने। यो गलत हो साथी, म यो भनिरहेको छैन। म भन्दैछु रणनीतिक बन्नुहोस्, आफ्नो लक्ष्यबारे मौन रहनुहोस्, तर सामान्य सामाजिक अन्तर्क्रिया त गर्नुहोस्।
आफ्ना मानिसहरूसँग समय बिताउनुहोस्, केवल सपना नबाँड्नुहोस्। गल्ती नम्बर 2, मानिसहरू पहिलो हप्तामै छोडिदिन्छन् किनभने उनीहरूलाई तुरुन्त नतिजा चाहिन्छ। तर यार, यो कुनै जादु होइन, यो एउटा प्रक्रिया हो। तपाईले धैर्य राख्नुपर्छ, प्रक्रियामा भरोसा गर्नुपर्छ। नतिजा आउनेछ, तर समय लाग्छ, त्यसैले नछोड्नुहोस्। गल्ती नम्बर 3, मानिसहरू अपवाद बनाउँछन्। आज होइन भोलि गर्छु, आज थाके, आज कुनै काम आइलाग्यो, अनि एउटा अपवादले 10 अपवाद बनाउँछ अनि बानी टुट्छ। त्यसैले कुनै अपवाद छैन, हरेक दिन गर्नु छ भने हरेक दिन गर्नु छ। गल्ती नम्बर 4, मानिसहरू अरूसँग तुलना गर्न थाल्छन्। सोध्छन्, फलानु मान्छेले यसो गरिरहेछ, म किन गरिरहेको छैन? तर यार, यो तपाईको यात्रा हो, तपाईको गति हो, तपाईको बाटो हो। कसैसँग तुलना नगर्नुहोस्, केवल हिजोको आफूभन्दा आज राम्रो बन्नुहोस्, यति नै पर्याप्त छ। गल्ती नम्बर 5, मानिसहरू नतिजामा अत्याधिक केन्द्रित हुन्छन्। हरेक दिन जाँच्छन् कति प्रगति भयो, तर दैनिक प्रगति देखिँदैन यार, यो त समयसँगै देखिन्छ। त्यसैले प्रक्रियामा ध्यान दिनुहोस्, न कि नतिजामा। प्रक्रियाको आनन्द लिनुहोस्, नतिजा स्वतः आउनेछ। अध्याय 6, गहिरो दर्शन, शक्ति भित्रबाट आउँछ। अब म तपाईलाई एउटा अत्यन्त महत्त्वपूर्ण कुरा बताउँछु, सायद सबैभन्दा महत्त्वपूर्ण जो म आज भन्नेछु, त्यसैले धेरै ध्यान दिएर सुन्नुहोस्। तपाईको जीवन तपाईको हो, तपाईका सपना तपाईका हुन्, तपाईका लक्ष्य तपाईका हुन्, अनि तिनलाई प्राप्त गर्न तपाईलाई कसैको अनुमति चाहिँदैन, तिनलाई पछ्याउन कसैको स्वीकृति चाहिँदैन। आफ्नो जीवन जिउन कसैलाई विश्वस्त गराउनु पर्ने आवश्यकता छैन कि तपाई सही हुनुहुन्छ। बस गर्नुहोस्, बस सुरु गर्नुहोस्, बस अगाडि बढ्नुहोस्। अनि जो तपाईको साथमा छन् उनीहरू रहनेछन्, जो छैनन् उनीहरूलाई जान दिनुहोस्, किनभने जसले तपाईको उन्नतिलाई समर्थन गर्दैन तिनीहरू तपाईका मानिस होइनन्। मलाई थाहा छ यो सुन्दा कठोर लाग्छ, तर यो सत्य हो यार। कहिलेकाहीँ तपाईले एक्लै हिँड्नुपर्छ, कहिलेकाहीँ आफ्नो बाटो आफै बनाउनुपर्छ, अनि यो ठिक छ, यो स्वाभाविक हो। हरेक सफल व्यक्तिले यही गरेको छ। जब तपाई एक्लै बस्नुहुन्छ, जब तपाई कम बोल्नुहुन्छ, जब तपाई मौन रूपमा आफ्नो काममा केन्द्रित हुनुहुन्छ, तब तपाईले शक्ति प्राप्त गर्नुहुन्छ, वास्तविक शक्ति। त्यो शक्ति जो भित्रबाट आउँछ, त्यो आत्मविश्वास जो वास्तविक हुन्छ, त्यो बल जो कोही छिन्न सक्दैन। किनभने अहिले तपाईको शक्ति कहाँबाट आउँछ? अरूको तारिफबाट, अरूको स्वीकृतिबाट, अरूको मान्यताबाट। अनि यो कमजोर शक्ति हो जुन कहिले पनि जान सक्छ। कसैले तपाईको आलोचना गरिदियो अनि तपाईको आत्मविश्वास डगमगायो। कसैले बेवास्ता गरिदियो अनि तपाई हतोत्साहित हुनुभयो। यो कस्तो शक्ति हो यार। तर जब तपाई एक्लै बस्नुहुन्छ, जब तपाई आफैलाई चिन्नुहुन्छ, जब तपाई आफ्नो भित्री आवाज सुन्नुहुन्छ, तब तपाईको शक्ति भित्रबाट आउँछ अनि त्यो कोही खोस्न सक्दैन। चाहे कसैले तारिफ गरोस् या नगरोस्, तपाईलाई फरक पर्ने छैन, किनभने तपाई आफैमा पूर्ण हुनुहुन्छ। तपाईलाई बाहिरबाट मान्यता चाहिँदैन। अनि यही वास्तविक स्वतन्त्रता हो साथी, यही वास्तविक शक्ति हो। जब तपाईलाई कसैको आवश्यकता हुँदैन आफूलाई राम्रो महसुस गराउन, जब तपाई आफै आफ्नो लागि पर्याप्त हुनुहुन्छ, यही हो आत्मनिर्भरता र यही सबैभन्दा ठूलो उपलब्धि हो। अध्याय 7, वास्तविक जीवनका मौन साधकहरू, गहिरो अनुसन्धान। अब म तपाईलाई केही यस्ता कथाहरू सुनाउँछु जसले प्रमाणित गर्छ मौनता र एकान्तले कसरी संसार बदल्न सक्छ। यो कुनै दन्तकथा होइन, इतिहासमा यस्ता थुप्रै उदाहरण छन्। स्टिभ जब्स, एप्पलका सहसंस्थापक, उनी आफ्ना उत्पादनहरूबारे अत्यधिक गोप्य रहन्थे। विकासको क्रममा कसैलाई केही बताउँदैनथे। उनको स्टे हङ्ग्री स्टे फुलिस भनाई प्रसिद्ध छ, तर उनी आन्तरिक रूपमा गहिरो एकान्तमा डुबेर आविष्कार गर्थे। मौनताले उनलाई संसारकै सबैभन्दा मूल्यवान कम्पनी बनाउन सहयोग गर्यो। जेके रोलिङ, ह्यारी पटरकी सृष्टिकर्ता, उनले वर्षौंसम्म एक्लै क्याफेमा बसेर हातले लेखिन्।
उनले आफ्नो योजना सार्वजनिक रूपमा बाँडिनन्, किनभने उनलाई थुप्रै अस्वीकार पहिल्यै मिलिसकेको थियो। उनले मौनतामा काम गरिन् र आखिरमा साहित्यिक इतिहास रचिन्। अल्बर्ट आइन्स्टाइन, उनी पनि प्राय एक्लै गहिरो चिन्तनमा डुब्थे। उनले भनेका थिए, एकान्तमा बिताएको समयले नै मलाई सृजनशील बनायो। उनको सापेक्षताको सिद्धान्त कुनै भिडको कोलाहलमा जन्मिएको होइन। यी सबैले एउटै सूत्र देखाउँछन्, मौन क्रान्ति। उनीहरूले आफ्नो ऊर्जा बाहिर फ्याँकेनन्, भित्रै सञ्चय गरे र जब समय आयो संसार चकित भयो। अनि वैज्ञानिक अनुसन्धानले पनि यही पुष्टि गर्छ। सन् 2010 को एक अध्ययनले देखाएको छ, जब मानिसहरू आफ्नो लक्ष्य अरूलाई बताउँछन् तब तिनको प्राप्तिको सम्भावना घट्छ, किनभने दिमागले सामाजिक मान्यतालाई नै वास्तविक प्रगति ठान्छ। यसलाई प्रतीकात्मक आत्मसमापन भनिन्छ। तपाईंको दिमाग सोध्छ, हो, मानिसहरूले मलाई विश्वास गरे, अब मैले गरिसके, अनि वास्तविक कार्य रोकिन्छ। त्यसैले यो केवल दर्शन मात्र होइन, विज्ञान पनि हो।
अध्याय 8, 30 दिनपछिको यात्रा, जीवन पर्यन्तको बानी। अब म तपाईंलाई बताउँछु 30 दिनपछि के गर्ने, किनभने यो यात्रा केवल 30 दिनको होइन, यो त जीवनभरको यात्रा हो। 30 दिनपछि जब तपाईंले यो चुनौती पूरा गर्नुहुन्छ, तपाईंले एउटा निर्णय लिनुपर्नेछ। के तपाईं आफ्नो पुरानो जीवनमा फर्कनुहुन्छ कि यो नयाँ जीवनशैलीलाई निरन्तरता दिनुहुन्छ? अनि म तपाईंलाई भन्छु, यदि तपाईंले गम्भीरतापूर्वक यी 30 दिन बिताउनुभयो भने तपाईं फर्कन चाहनुहुन्न, किनभने तपाईंले फरक देख्नुहुनेछ, नतिजा देख्नुहुनेछ, आफूभित्रको परिवर्तन महसुस गर्नुहुनेछ, अनि त्यो अनुभूति यति अद्भुत हुनेछ कि तपाईं कहिल्यै पछाडि जान चाहनुहुन्न। त्यसैले मेरो सल्लाह छ, 30 दिनपछि अघिल्लो 60 दिन थप्नुहोस्, अनि 90 दिन, अनि 100 दिन, अनि 1 वर्ष, अनि त्यसपछि यो तपाईंको जीवनशैली बन्नेछ, तपाईंको पहिचान बन्नेछ, अनि तब तपाईं अजेय हुनेछ।
उठ्नुहोस्, गहिरो सास लिनुहोस् अनि आफैलाई भन्नुहोस्, म तयार छु, म गर्नेछु, म रोकिने छैन, म हार मान्ने छैन, म आफ्नो लक्ष्यसम्म पुग्नेछु, चाहे जे भए पनि। ठूलो स्वरले भन्नुहोस् ताकि तपाईंको मनले सुनोस्, तपाईंको शरीरले सुनोस्, तपाईंको आत्माले सुनोस्। अनि जब सबै एकताबद्ध हुन्छ तब केही पनि असम्भव रहँदैन। कमेन्टमा लेख्नुहोस्, I am ready, I will do it, I will not stop, I will not give up, I will reach my goals. अहिले लेख्नुहोस्, यही क्षण, किनभने जब तपाईँ लेख्नुहुन्छ तब यो वास्तविक हुन्छ, तब यो प्रतिबद्धता बन्छ। र याद राख्नुहोस् साथी, म तपाईँको साथमा छु, म सधैँ तपाईँको साथमा छु। जब कहिले लाग्छ तपाईँ एक्लो हुनुहुन्छ, यो अध्याय पुनः सुन्नुहोस्। जब लाग्छ तपाईँले सक्नुहुन्न, कमेन्टहरू पढ्नुहोस्। त्यहाँ तपाईँले हजारौं साथी भेट्नुहुनेछ जो यही यात्रामा छन्। तपाईँ एक्लो हुनुहुन्न, हामी सबै सँगै छौँ। अनि 30 दिनपछि जब तपाईँ सफल हुनुहुन्छ, जब तपाईँले आफ्नो लक्ष्य हासिल गर्नुहुन्छ, तब तपाईँ अरूलाई पनि प्रेरित गर्नुहुनेछ, मार्गदर्शन गर्नुहुनेछ। तपाईँले बताउनुहुनेछ यो सम्भव छ। यसरी नै श्रृङ्खलाबद्ध प्रतिक्रिया काम गर्छ। एउटा मानिस परिवर्तन हुन्छ, उसले अरूलाई प्रेरित गर्छ अनि बिस्तारै पुरै संसार राम्रो बन्दै जान्छ। त्यसैले तपाईँ केवल आफ्नो जीवन बदलिरहनु भएको छैन, तपाईँ संसार बदलिरहनु भएको छ। एकपछि अर्को मानिस, सुरुवात आफैबाट।
र हेर्नुहोस्, मलाई थाहा छ यो सजिलो छैन, मलाई थाहा छ यो कठिन छ, मलाई थाहा छ तपाईंलाई शङ्का हुनेछ, डर हुनेछ, अनिश्चितता हुनेछ। तर यही त जिन्दगी हो, होइन र? जिन्दगी अनिश्चित छ, अप्रत्याशित छ, तर तपाईंसँग विकल्प छ। तपाईं कसरी प्रतिक्रिया दिनुहुन्छ? तपाईं डरले रोकिन सक्नुहुन्छ या डरका बावजुद अगाडि बढ्न सक्नुहुन्छ। अनि मलाई थाहा छ तपाईं कुन चुन्नुहुन्छ, किनभने तपाईं यहाँसम्म आइपुग्नुभयो। तपाईंले यो पूरा पुस्तक सारांश सुन्नुभयो, मेरा कुरा सुन्नुभयो, कमेन्ट गर्नुभयो। यसको अर्थ तपाईं गम्भीर हुनुहुन्छ, तपाईं तयार हुनुहुन्छ, तपाईं त्यो मानिस हुनुहुन्छ जसले गरेर देखाउनेछ। अनि म तपाईंमाथि गर्व गर्छु यार, साँच्चै धेरै गर्व छ, किनभने तपाईंले पहिलो कदम चालिसक्नुभयो, तपाईंले निर्णय गरिसक्नुभयो, बदलिनु छ। अनि यो सबैभन्दा कठिन कदम हो, बाँकी सब त केवल कार्यान्वयन हो। अब बस गर्नु छ, बस सुरु गर्नु छ, आजै, अहिले, यही क्षण।
अहिलेका लागि म बिदा चाहन्छु, तर म तपाईंको साथमा छु सधैँ। हिलका शब्दहरू तपाईंको हृदयमा रहनेछन्, हिलका शिक्षाहरू तपाईंको मस्तिष्कमा रहनेछन्।
र मेरो विश्वास तपाईंको आत्मामा रहनेछ। जाऊ, माथि उड, आफ्नो सर्वश्रेष्ठ संस्करण बन, अजेय बन, अद्भुत बन। तपाईं गर्न सक्नुहुन्छ, तपाईं गर्नुहुनेछ। मलाई पूरा विश्वास छ।